एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाईले कार्यक्रम एफएम प्लसका साथै सामाजिक सञ्जालबाट समेत सुन्न हेर्न सक्नुहुन्छ। अनलाइन मार्फत कार्यक्रम सुन्न हाम्रो पात्रो त्यसैगरी नेपाली पात्रो एप्लिकेसनमा जानुपर्ने हुन्छ। सामाजिक सञ्जालबाट कार्यक्रम हेर्न हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस छँदैछ। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रममा पनि कमल एकका पछिल्ला गतिविधिहरूलाई हामीले विषयवस्तुको रूपमा समेटेका छौँ। वडा अध्यक्ष केदार कटुवालले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। चालु आर्थिक वर्षका योजना कार्यान्वयनका लागि उपभोक्ता समिति गठनको प्रक्रिया धमाधम वडा नम्बर 1 ले अगाडि बढाएको छ। धेरै उपभोक्ता समितिहरू गठन भइसकेको अवस्था छ भने केही उपभोक्ता समितिहरू चाँडै गठन हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। समग्रमा वडा अध्यक्ष केदार कटुवाल।
नमस्कार, एफएम प्लस गोवर्धलाई कमल गाउँपालिका वार्ड नम्बर 1 को तर्फबाट म स्वागत गर्न चाहन्छु। समग्रमा हामीले 2081-82 को बजेट विनियोजन पश्चात हामीले उपभोक्ता समिति गठन प्रक्रिया हामीले असोजदेखि नै सुचारू गरिसकेका छौँ र यो चाहिँ प्रक्रियालाई हामीले यही मङ्सिरभित्रमा उपभोक्ता समिति हामी गठन सम्पन्न गर्दैछौँ। केही उपभोक्ता समिति गठनहरू हामीले असोज अगाडि नै, दसैँ अगाडि नै हामीले बनाएका छौँ। केही उपभोक्ता समिति हामीले दसैँ पछाडि तिहार बिचमा पनि हामीले गठन गरेका छौँ भने अब बाँकी रहेको उपभोक्ता समिति गठन हामीले अहिले सेड्युल बनाएरै हामीले सूचना प्रकाशन गरेर हामीले यो महिना अन्तिमसम्ममा उपभोक्ता समिति गठन प्रक्रिया अन्तिम चरणमा हामीले लगिरहेका छौँ। यो उपभोक्ता समिति गठनबाट निर्माण सम्पन्न हुने योजनाहरू वडाका सिलिङ बजेट, गाउँपालिकाबाट विनियोजन भएका बजेट र प्रदेश र सङ्घबाट विनियोजन भएका 15 लाखसम्मका बजेटहरूलाई चाहिँ कमल गाउँपालिकाले उपभोक्ता समितिको माध्यमबाट यसलाई चाहिँ सम्पन्न गर्ने गरेको छ। र अब हाम्रा धेरै बजेटहरू चाहिँ उपभोक्ता समितिबाट होइन, हामीले ठेका टेन्डरबाट, इबिटबाट पनि सञ्चालन अगाडि बढ्ने गरेका छन्। त्यसै गरी हामीले 81-82 का लागि उपभोक्ता समिति गठन गर्ने कुराहरू हामीले अन्तिम चरणमा पुर्याएको जानकारी गराउन चाहन्छु।
कमल एकमा सङ्घ प्रदेशका योजना पनि यो आर्थिक वर्षमा कार्यान्वयन हुँदैछन् भने पालिकाबाट पनि केही महत्त्वपूर्ण योजनाहरू अगाडि बढाइएको छ। पालिका स्तरका योजनाहरू कुन कुन कार्यान्वयनको चरणमा छन् त? अबको पालोमा वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर कमल गाउँपालिकाको तर्फबाट विनियोजित भएका रकम कमल गाउँपालिकामा प्रदेशले र सङ्घले पठाएका योजनाहरू कार्यान्वयन गर्नका लागि 81-82 का लागि विभिन्न योजनाहरूको ठेका टेन्डर प्रक्रिया भइसकेर काम नै सुचारू भइसकेका छन्। केही योजनाहरू ठेका टेन्डर प्रक्रियामा जाने तर्खरमा छन्। यसै गरेर हाम्रो कमल गाउँपालिकाबाट विनियोजित भएका रकमहरूमा एउटा रतन चौनबाट यता कमल पोखरीतिर आउने बाटो हाम्रो कालोपत्रे हुने काम सुचारू भइसकेको छ। यसको सब बेस र बेसको काम सम्पन्न भइसकेको छ। अब केही समय पश्चात हामी त्यसलाई ब्ल्याकटप गर्ने तर्खरमा छौँ। यसै गरेर हाम्रो 12 बिघे सडक खण्डमा पनि हाम्रो गाउँपालिकाबाटै विनियोजित भएको रकमको ब्ल्याकटप गर्ने कार्यका लागि पनि बेस सबेसको काम सम्पन्न भइसकेर अब कालोपत्रे गर्ने प्रक्रियामा रहेको कुरो जानकारी गराउन चाहन्छु। 12 बिघे सडक क्षेत्रमा केर्खाबाट सुचारू भएको सडक 12 बिघे हुँदै हाम्रो पुन्जीबारी महाभारा जाने सडक हो र कुन्जीबारी महाबारा गौरीगञ्जको 1 नम्बर वडासम्म छुन्छ। र यो सडकले चाहिँ हामीलाई बोर्डरबाट आवजावत गर्ने केही सामग्रीहरू आवजावत गर्नलाई पनि सहज बनाउँछ भने हाम्रो कमल गाउँपालिका र गौरीगञ्ज गाउँपालिकालाई जोड्ने एउटा मेन सेतुको रूपमा यो सडकले काम गर्छ। र यो सडक अत्यन्तै किसानहरूलाई चाहिँ कृषि उपजका सामग्रीहरू बजारसम्म लानको लागि यसको मूल महत्त्व रहेको जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो कमल गाउँपालिकाको 1 नम्बर वडाको एउटा टोल विकास संस्था भनेको रतनचौन टोल विकास संस्था हो। रतनचौन टोल विकास संस्थाको रतनचौन योगराज चौहानको घरदेखि प्रगति चोक हुँदै बाँसबारी आउने जुन सडक छ त्यो सडकलाई पनि हामीले यो वर्ष जुन ब्ल्याकटप हुने कार्य भइरहेको छ, यो सडक निर्माण सम्पन्न भइसके पछाडि कमल गाउँपालिका र गोरदा नगरपालिकासँग जोड्ने यो मेन सडक रहनेछ। यो सडकबाट दैनिक उपभोग्य वस्तुहरू कमल गाउँपालिका 1 नम्बर वार्ड र 2 नम्बर वार्डका वडावासीहरू गोरदसम्म जाने र गोरदवासीहरू कमल गाउँपालिकासम्म आउनको लागि यो मेन सडक रहेको कुरो पनि म जानकारी गराउन चाहन्छु।
कमल 1को नहर चोक पुष्पथिर प्रतिष्ठान हुँदै बैगुनधुरा जाने सडक सङ्घको बजेटबाट निर्माण प्रक्रिया अगाडि बढेको जानकारी गराउँदै वडा अध्यक्षज्यूले सँगसँगै पुष्पथिर प्रतिष्ठानको विषयमा पनि संक्षेपमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर हाम्रो 2 वर्ष अगाडि ठेका टेन्डर सम्पन्न भएर काम बेस सबेस र सडक बत्ती र दुईटा ज्येष्ठ नागरिक चौतारो निर्माणको अन्तिम चरणमा पुगे पनि पुष्पथिर नहरचोकबाट पुष्पथिर प्रतिष्ठान हुँदै बैगुन्जरा जाने सडक यो हामीले निर्माण सम्पन्न हुन सकिरहेको थिएन। यसको लागि यही आर्थिक वर्ष 81-82 मा हाम्रो केन्द्रीय बजेटबाट चाहिँ हाम्रो यो वर्ष पुनः बजेट विनियोजन भइसके पछाडि पुनः सोही ठेकदारबाट निर्माण प्रक्रिया अगाडि बढिसकेको छ। उहाँले त्यसलाई सरसफाइ गर्ने काम र अब यसको बेसलाई अब बाँकी रहेको बेस थपेर अब यसलाई ब्ल्याकटप गर्ने काम अगाडि बढिसकेको छ। यो काम हाम्रो अब 1-1.5 महिनाभित्रमै सम्पन्न गर्ने ठेकदारहरूले अगाडि बढाउनु भएको छ। यसै गरेर सो सडक पुष्पतीर्थ प्रतिष्ठान जाने भन्ने सडक छ। पुष्पतीर्थ प्रतिष्ठान के हो र किन यसको महत्त्व छ भन्ने विषयमा कमल गाउँपालिका र बैगुन्धुरा जुन नगरपालिका गोवर्धन नगरपालिकाको 9 नम्बर वडाको सिमानामा रहेको पुष्पतीर्थ प्रतिष्ठान हाम्रो मोहन घिमिरे आदरणीय दाईको बाबा र आमाको एउटा सम्झनाको स्वरूप एउटा प्रतिष्ठान खडा गरेर यो समुदायलाई हस्तान्तरण गरिसक्नु भएको छ। उहाँले यसलाई कमल गाउँपालिका वार्ड नम्बर 1लाई पालिकालाई र सम्पूर्ण समुदायलाई हस्तान्तरण गरिसकिसके पछाडि त्यसको निर्माण कार्य अहिले जिम्मा हाम्रो वडाले नै लिएको छ। त्यसले गर्दा सो प्रतिष्ठानमा हामीले एउटा सामुदायिक हलहरू निर्माण गरेका छौँ। सो प्रतिष्ठानमा अहिले हामीले विभिन्न हाम्रा कार्यक्रमहरूदेखि लिएर सो प्रतिष्ठानलाई चाहिँ हामीले एउटा मेन हाम्रो यो कमल गाउँपालिकाको एउटा मेन मेरुदण्डको रूपमा हामीले लिएका छौँ। सो प्रतिष्ठानमा हामीले विभिन्न बोट बिरुवाहरू र अहिले हामीले त्यो प्रतिष्ठानमा लगाइरहेका हाम्रा बोट बिरुवाहरूले पनि त्यसलाई चाहिँ भोलिको दिनमा आय आर्जनको बाटोमा अगाडि बढाउँछ र प्रतिष्ठानभित्र एउटा हामीले अब एउटा फुटसल हामी तयार गर्दैछौँ। यो वर्ष केही रकम विनियोजन भएको हो र अब यस पश्चात हाम्रो बाँकी रहेको रकम आगामी आर्थिक वर्ष आउने हामीले आश्वासन पनि पाइसकेका छौँ। त्यसले गर्दा हाम्रो सो प्रतिष्ठानले चाहिँ हामीलाई भोलिको दिनमा कमसेकम कमल गाउँपालिका वार्ड नम्बर 1लाई चाहिँ भोलि एउटा सहज ढङ्गबाट त्यसमा भएका हाम्रो फुटसल, त्यसमा रहेको हाम्रो सामुदायिक हलले हामीलाई केही यो समाजमा केही न केही काम गर्नका लागि यसले एउटा हाम्रो एउटा कोसे ढुङ्गो साबित गर्नेछ भन्दै हाम्रो प्रतिष्ठानमा जम्मा 16 कट्ठा जमिनलाई कम्पाउन्ड वाल गर्ने काम सम्पन्न भइसकेको छ। अबका दिनमा केही सामाजिक कार्यहरू, केही प्रतिष्ठानहरू, केही सामाजिक सङ्घ संस्थाहरू हामीले त्यहाँ खोल्छौँ भन्दाखेरि हामीसँग प्रशस्त जमिन रहेको कुरो पनि जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
प्रत्येक वर्ष जाडो याममा शीतलहर तथा चिसोका कारण जनजीवन प्रभावित हुने गरेको छ। त्यसैले चिसोबाट बच्न निम्न उपायहरू अपनाउनु हुन सबैमा अनुरोध छ। चिसोबाट बच्न पुरा शरीर ढाक्ने बाक्लो न्यानो लुगा लगाउने गरौं। धुम्रपान तथा मद्यपानको सेवन नगरौं। कोठा न्यानो पारौं तर पर्याप्त हावा ओहोर दोहोर हुने व्यवस्था मिलाउँ। बालबालिका, वृद्ध वृद्धा, गर्भवती महिला तथा दीर्घ रोगीहरूलाई चिसोबाट बचाऊ। आमाको दुध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराउँ। तातो तथा पोसिलो झोल पदार्थ प्रशस्त सेवन गरौं। स्वास्थ्य सम्बन्धी कुनै समस्या आएमा, ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा, खोकी लागेमा, घ्यार घ्यार भएमा, श्वास फेर्न कठिनाई भएमा तुरुन्त नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौं। छरछिमेकी कोही बिरामी परेमा नजिकैको स्वास्थ्य संस्थामा खबर गरौं र यथाशक्य चाँडो आवश्यक उपचारको लागि लैजाउँ। सुत्ने कोठामा आगो, मकल, कोइला बाली झ्यालडोका बन्द गरेर नसुतौं। त्यसो गरेमा श्वास फेर्न कठिनाई भई निसासिएर मृत्यु समेत हुन सक्छ। आगो बालेको ठाउँमा बच्चाहरूलाई एक्लै नछोडौं। स्वास्थ्य कार्यालय झापाद्वारा जनहितमा जारी सन्देश।
आदरणीय श्रोता महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। कार्यक्रमको पहिलो खण्डमा हामीले उपभोक्ता समिति गठनको कुरा, पालिका स्तरका योजनाहरू कार्यान्वयनमा गइरहेको सन्दर्भको कुरा, त्यसैगरी नहरचोक पुष्पथिर प्रतिष्ठान हुँदै बैगुनधुरा जाने बाटोको सन्दर्भको जानकारी प्रस्तुत गर्यौं। सँगसँगै पुष्पथिर प्रतिष्ठानको संक्षिप्त जानकारी पनि वडा अध्यक्षज्यूले गराउनुभयो। कार्यक्रममा अब भने कमल पोखरी पर्यटकीय सिमसार क्षेत्रलाई प्राथमिकतामा राख्नका निमित्त भइरहेको पहल र योजना कार्यान्वयन, आगामी योजना, त्यहाँ बजेट प्राप्त हुने अवस्था लगायतको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
हाम्रो कमल गाउँपालिका वार्ड नम्बर 1 मा रहेको कमल पोखरी सिमसार पर्यटकीय क्षेत्रको निर्माण कार्य एकदम सुस्त गतिमा अगाडि बढिरहेको छ। यसको लागि चाहिँ ठेक्का टेन्डर हामीले यसलाई बहुवर्षीय ठेक्का टेन्डर लाग्न सकिरहेको छैन। म यही हाम्रो एफएम प्लसको माध्यमबाट म सम्पूर्ण सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि म अनुरोध गर्न चाहन्छु। यो एउटा नेपाल सरकारले 100वटा गन्तव्य मध्येमा एउटा गन्तव्यमा राखिएको एउटा पर्यटकीय स्थल हो। यसको लागि चाहिँ प्राप्त बजेटको आवश्यकता छ। यो वर्ष सङ्घीय सरकारबाट 18 लाख रुपियाँ पैसा बजेट विनियोजन भएको थियो। त्यो पालिकामै आएको कारणले गर्दा पालिकाले ठेक्का टेन्डर लगाएर यो काम अन्तिम चरणमा भएको छ। यो काम सम्पन्न हुन आँटेको छ र पुनः यसमा चाहिँ केही बजेट थप गरिदिने सङ्घीय सरकारको पर्यटन मन्त्रालयको आश्वासनको कारणले गर्दा यो हामीले काम सम्पन्न गर्न आँटेका छौँ। यसको लागि बजेट विनियोजन, राम्रै बजेट विनियोजन हुँदैछ भन्ने कुरो हामीले आशा लिएका छौँ। कमल पोखरी एउटा कमल गाउँपालिकाको एउटा मेन पर्यटकीय स्थल बन्नको लागि उपयुक्त स्थानमा रहेको कुरो म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यसको जम्मा जम्मी 3.5 बिघा क्षेत्रफलमा फैलिएको यो कमल पोखरी खास गरी सन्थालहरूको एउटा कल्चरलाई डेभलप गर्नको लागि एउटा होमस्टेको लागि हामीले तयार गरेका छौँ। 1000 जनाभन्दा धेरै मान्छे अट्ने हामीले सामुदायिक हल पनि त्यहाँ सम्पन्न भइसकेको छ। हामीले तिनवटा सन्थालहरूको तिनवटा होमस्टेका लागि तिनवटा घरहरू पनि हाम्रो तयार भइसकेका छन्। त्यसले गर्दा अबका दिनहरूमा हामीलाई बजेट, सुस्त बजेट आउन सकेको खण्डमा झापा जिल्लाको एउटा राम्रो पर्यटकीय स्थल बन्न सक्ने एउटा पूर्वाधार र त्यसको एउटा बोकेको यो कमल पोखरीको निर्माण कार्य सुस्त छ। यसलाई प्राप्त बजेटका साथ अगाडि बढाउनको लागि सम्पूर्णमा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कमल 1मा कृषकहरूको सहयोगका लागि हार्भेस्टर खरिद गरिएको छ। यद्यपि यसमा केही समस्या आएकोले यो फिर्ता प्रक्रियामा रहेको वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। सँगसँगै कृषि र पशु क्षेत्रका योजना कार्यक्रम कसरी अगाडि बढ्दैछन् यो वर्षका भनेर जानकारी समेत गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
यसै गरेर हामीलाई अघिल्लो वर्ष 80-81मा प्रदेश सरकारबाट एउटा हार्भेस्टर र एउटा ट्र्याक्टरका लागि बजेट विनियोजन भएकोबाट हामीले हार्भेस्टर खरिद गरेका थियौँ। तर सो हार्भेस्टर चाहिँ हामीले अघिल्लो वर्ष बिजी धान बर्खे बालीलाई हामीले त्यसलाई युज गर्न सकेनौँ। तर अहिले हामीले मङ्सिरमा यो हार्भेस्टरले काम गर्छ भनेर हामीले मार्केटमा निकाल्दै गर्दा हार्भेस्टर जुन हामीले सहमति सम्झौता बमोजिम हार्भेस्टरले काम गर्न सकेन। हार्भेस्टरको विभिन्न ढङ्गबाट हार्भेस्टर बिग्रिरहेको कारणले गर्दा अहिले पालिकामा हार्भेस्टर यसलाई चाहिँ एक्सचेन्ज गर्ने जो खरिदकर्ता ठेक्का टेन्डरवालाले चाहिँ मङ्सिरको धान राम्रोसँग काट्न नसकेको खण्डमा यसलाई नयाँ अर्को ल्याइदिने भन्ने प्रक्रिया थियो। यो वर्ष हार्भेस्टरले काम गर्न नसकेको कुरा म सम्पूर्ण वडावासीमा जानकारी गराउन चाहँदै यो हार्भेस्टर फिर्ता भएर अब नयाँ हार्भेस्टर आइसके पछाडि फेरि हामी यसलाई सेवा सुविधा सुचारू गर्ने म जानकारी पनि गराउन चाहन्छु। यसै गरेर हाम्रो कमल गाउँपालिकाको कृषि शाखाबाट यो वर्ष हामीले कृषि चुन 50% अनुदानमा कृषि चुन वितरण गर्नको लागि हामीले सूचना प्रकाशन गरिवरी हामीसँग निवेदन आइसकेको छ। यसलाई यही निवेदन उप हामी अब छलफल गरेर चाँडै यसलाई टुङ्गोमा पुर्याउँछौँ। यसै गरेर हाम्रो तरकारी खेती जुन एउटा व्यावसायिक तरकारी खेती गर्ने किसानहरूको लागि 5 कट्ठाभन्दा माथि व्यावसायिक तरकारी खेती गर्ने किसानहरूलाई चाहिँ अनुदानको कार्यक्रम प्रति कट्ठाको हिसाबले अनुदानको कार्यक्रमको लागि पनि हाम्रो निवेदन आह्वान गरेका थियौँ। यो निवेदन पनि आइवरी हामीले पालिकासम्म पठाइसकेका छौँ। यसको पनि चाँडै अब निर्णय आउने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर यो वर्ष हामीले रैथाने बालीहरूमा फापर, जौ, तिल, कोदोहरू लगाउने किसानहरूलाई पनि अनुदान, क्यास अनुदान नै दिने भनेर हामीले जुन निर्णय गरे बमोजिम यो वर्ष हामीले 5 कट्ठाभन्दा माथि लगाइने रैथाने बाली, यी चारवटा रैथाने बालीहरूको लागि पनि क्यास अनुदान दिने योजना अनुसार धेरैले यो वर्ष निवेदन पेश गर्नुभएको छ। यो निवेदन उप पनि अब तत्काल चाँडै निर्णय आउँछ। सबै वडाको निवेदनहरू आइसकेका छन् र त्यसमाथि अब आर्थिक विकास समितिको म संयोजकको हैसियतले पनि म त्यसलाई चाँडै अब प्रकाशन गर्नेछु। यसै गरेर यो वर्ष हामीले यो स्प्रे ट्याङ्की र ठेला पनि 50% अनुदानमा किसानलाई वितरण गर्ने भनेर निकालेको सूचना बमोजिम यसको पनि हाल्नु भएको सबै किसानहरूले निवेदन हालिसक्नु भएको छ। यही निवेदन उप अब हामी यसको निर्णय चाँडै प्रकाशन गर्ने कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो कृषि शाखाबाट हामीले वितरण हुँदै गरेको हाम्रो सुत्केरी गाई भैँसीको लागि क्याल्सियम मिनरल वितरण गर्ने कुरा हाम्रो रेगुलर सञ्चालन भइरहेको कुरो पनि म जानकारी गराउन चाहन्छु। र यो वर्षको लागि हामीले पशु शाखाबाट घाँसको बिउलाई अनुदानमा घाँसको बिउ वितरण गर्नको लागि हामीले निवेदन परेका निवेदनमाथि अब चाँडै नै घाँसको बिउ उपलब्ध हुनेछ र किसानहरूलाई निवेदन हाल्नुभएका किसानहरूलाई हामीले उहाँले हालेको निवेदन उप छलफल गरेर कति मात्रामा हामी उपलब्ध गराउन सकिन्छौँ यसलाई चाँडोभन्दा चाँडो हामीले उपलब्ध गराउने कुरो पनि जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, प्रदेश सङ्घबाट विनियोजन भएका केही महत्त्वपूर्ण योजनाहरू वडा नम्बर 1 मा कार्यान्वयनको चरणमा छन्। सोलमारी बैगुन्दुरा तुलाचन सडक पनि यो मध्येको एउटा महत्त्वपूर्ण योजना हो। समग्रमा यी योजनाको विषयमा वडा अध्यक्षज्यूले कार्यक्रमको अन्त्यमा जानकारी गराउनु भएको छ। वडा अध्यक्ष केदार कटुवाल।
समग्रमा यसै गरेर यो वर्ष प्रदेश सरकारबाट र केन्द्रबाट विनियोजन भएका केही रकमहरू कमल गाउँपालिका 1 नम्बर वडाका विशेष योजनाहरूमा समावेश भएका छन्। यो वर्ष कमल गाउँपालिकाको धेरै योजनाहरू 1 नम्बर वडामा कार्यान्वयन हुँदैछ। यसै गरेर हाम्रो सोलमारी चोकबाट बैगुन्दुरा हुँदै तुलाचौँ जाने सडकको लागि 3 करोड 61 लाख रुपियाँ विनियोजन भएको रकम ठेका टेन्डर सम्पन्न भइसकेको छ। अब ठेकदारले तत्काल काम सुरु गर्ने भन्ने कुरा हामीलाई जानकारी आइसकेको छ। यो सडक यही वर्षभित्रमा बन्ने कुरो म वडावासीहरूलाई र यो कमल गाउँपालिका 1 नम्बर वडा र बैगुन्दुरा गौरादहको 9 नम्बर वडावासीहरूको यो ठुलो खुसीको कुरा हो, यो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो सोलमारीबाट सडङपाडासम्म जाने सडक कालोपत्रे भइसकिएको, तर ढ्याङ्ग्री खोलामा पुल निर्माण हुन नसकेर अत्यन्तै दुःख पाइराख्नु भएको वडावासी र शिवसतासी गाउँपालिकावासीहरूको लागि यो पनि एउटा खुसीको कुरा हो। यही वर्ष हाम्रो ठेका टेन्डर लाग्ने अब अन्तिम प्रक्रियामा गइसकेको छ। सबै प्रक्रिया बहुवर्ष प्रक्रिया सबै सकिसकेकोले गर्दाखेरि यो माइवारीमा दुईटा योजना परेकोमा एउटा कमल गाउँपालिका 1 नम्बर वडाको ढ्याङ्ग्री खोलाको यो पुल पनि अब ठेका टेन्डर लाग्ने अन्तिम चरणमा छ। यो पनि हाम्रो कमलवासीको लागि 1 नम्बर वडावासीको लागि ठुलो खुसीको कुरा हो। यसै गरेर यो वर्ष हाम्रा साना योजनाहरू प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट विनियोजन गरेका साना योजनाहरू पर्याप्त मात्रामा छन्। यो वर्ष हामीले नहर चोकबाट बैगुन्दरा जाने सडक 50 लाख रुपियाँ बराबरको कालो पत्रे हुँदैछ। यो गाउँपालिकाको ठेक्का टेन्डर निस्किँदैछ। यसै गरेर हाम्रो वन्दना झाँगर हाम्रो सभासदको घरबाट चाहिँ फेरि नहर चोकसम्म आउने सडक पनि यो वर्ष स्तर उन्नति हुँदैछ। यो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो नहर चोक ढ्याङ्ग्रीको नहर चोकबाट फेरि राजन बस्नेतको घरसम्म आउने नहर चोकसम्म पनि स्तर उन्नति यो 2 किलोमिटर बाटो पनि यही वर्ष 40 लाख रुपियाँबाट स्तर उन्नति हुने कुरो पनि जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो पूर्ण ओझाको घरबाट वडा कार्यालय हुँदै सोलमारीसम्मको नहरको बाटो पनि यही वर्ष स्तर उन्नति हुने कुरो पनि म जानकारी गराउन चाहन्छु। यसै गरेर कमल हाम्रो बास्कोटाको सरको घरबाट चाहिँ होमा कोइरालाको घरसम्म भएको यो बाटो पनि यो वर्ष 25 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो पनि स्तर उन्नति हुने कुरो म जानकारी गराउँदै यो वर्ष कमल गाउँपालिका वार्ड नम्बर 1 मा विनियोजित भएको हाम्रो सडङपाडा बजारलाई 10 लाख रुपियाँ विनियोजन भएको छ। यो अब पालिकाले तत्काल समितिको माध्यमबाट काम अगाडि बढाउन गइरहेको छ। यसै गरेर सडङपाडा बजारमा रहेको मन्दिरलाई पनि 10 लाख रुपियाँ विनियोजन भएको छ। यो पनि हाम्रो समितिबाट काम अब सुचारू हुनेछ। यसै गरेर हाम्रो मनको डाँडा पाडाखोपीको सामुदायिक हललाई पनि यो वर्ष 10 लाख रुपियाँ बजेट विनियोजन भएको छ। यो पनि अब प्रक्रियामा अगाडि गइसकेको छ। यो पनि उपभोक्ता समितिबाट नै काम हुने कुरो जानकारी गराउँदै यो वर्ष विनियोजन भएका सबै योजनाहरू यो आर्थिक वर्षभित्रमा सम्पन्न गर्नका लागि हामी वडावासीको तर्फबाट र म 1 नम्बर वार्डको वडा अध्यक्षको तर्फबाट हामी बारम्बार पहल गरेका छौँ। सबै योजनाहरू समयमा सम्पन्न हुने कुरो विश्वस्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि स्टुडियोको सम्पर्क नम्बर सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, भूमिका भट्टराई, त्यसैगरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को विषयवस्तु या आमन्त्रितका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।